अध्यक्षज्यू, म लगायत हाम्रो सबै मञ्चमा आसीन र मञ्चभन्दा बाहिर रहेका सबैलाई म एकपल्ट सम्बोधन गर्न चाहेँ। खुसी लागेको छ मलाई धेरै चाहिँ, किनभने हामी त हिँडिरहेका थियौँ तर सैद्धान्तिक साङ्गठिक रूपमा आज हामीले हिँड्यौँ। एउटा मात्रै कुरा मैले के आग्रह गर्न चाहेँ, यो फेरि अर्को साल कुरो नपरोस् यो हाइकिङलाई फेरि। अब यहाँ हामी आयोजकको संस्था 20 22 25वटा कति संस्था छौँ, विभिन्न कार्यालय छ, धेरै ठुलो गर्नु पर्दैन, 5-7 जना 10 जनाको टोली टक्क मिलाउने, बोतल झोलामा पानी हाल्ने, हिँडिहाल्ने गरियो भने हुन्छ। र धादिङमा योगहरूको अरू धार्मिक कामहरूको धेरै राम्रो मैले देखेँ, नियमित योग गर्ने, धादिङवासी वरिपरि पनि डुल्ने देखेँ, तर कम्तीमा लङ हाइकिङ गर्ने तुलना अन्तभन्दा मैले कम देखेँ। यो चाहिँ अब अन्त्य होस्। र हामी अहिले 1587 मिटरबाट बोलिरहेका छौँ। डिभिजन 1 कार्यालयले हामीले एउटा भर्खर अस्ति म्याप बनाइदियौँ, सिमपानी हुँदै यहाँसम्मको 6.23 किलोमिटर। आज आएको एरियाको पनि हामी जोडिदिन्छौँ, चाँडै जोडिदिन्छौँ, जहाँ 4 नम्बरमा वार्ड जोडियो, यो अल्छी डाँडा हुँदै रायगढ हुँदै त्यो सिपी चोक, यो चोकलाई हामी जोडेर अर्को बनाइदिन्छौँ। र हामी डिभिजन 1 कार्यालयबाट तत्कालै जुरेथुम र वरिपरिका हाइकिङ कति हुनसक्छ, 7 देखि 10वटा हाइकिङ रुट बनाउनु पनि हामी अभियानमा छौँ। अब उपमेयरजी हुनुहुन्छ, वार्ड अध्यक्षजी हुनुहुन्छ, अलिकति मात्रै पैसा धेरै पनि चाहिन्न हामीलाई, करिब 50,000को हाराहारी भयो भने म्यापिङको पैसा हामीलाई चाहिएन। हामी ब्रोसर निकालेर जस्तो धादिङ आउने पर्यटकहरूलाई बाहिरबाट होटलमा आउनुहुन्छ, बस्नुहुन्छ, धादिङमा के छ भन्दा सिधै गाडी चढेर जानुहुन्छ, अर्को उहाँसँग उपाय छैन। कम्तीमा वरिपरि हिँड्ने ठाउँ छ, डुल्ने ठाउँ छ, घुम्ने ठाउँ छ भन्ने सन्देश दिन सकियो भने यो एउटा महत्त्वपूर्ण हुन्छ। र विशेष गरी नगरपालिकाले यो उपमेयरलाई मैले ध्यान आकर्षण गरेँ, होटल व्यवसायी सँगसँगै एउटा कार्यक्रम गरेर धादिङ आउने पर्यटकलाई यति यति ठाउँ जानुपर्छ मेसेज दिने, ब्रोसर हातैमा दिने, म्याप हेरेर पनि अब उसले आफ्नो अन्दाज हेरेर बिहान 1 घन्टा आफ्नो ढङ्गले डुल्न सकोस्, यो गर्न मैले आग्रह गर्न चाहेँ। र एउटा मैले तपाईँलाई बताउनु पर्ने कुरो के छ भने भर्खरै हामी रुबी भ्यालीको ट्रेक पुगेर आयौँ। हामी चाहिँ गणेश हिमाल बेस क्याम्प गणेश कुण्ड पनि पुग्ने तयारीमा थियौँ, तर हामीसँग एकजना सहभागी बिरामीहरूलाई हामीले 70% जति यात्रा क्रस गरेर हामीले पुरा गर्न सकेनौँ।
यसलाई रोक्ने बाजालाई, बाजा रोक्ने सुन्नु क्या, बाजा रोक्ने।
फेरि हामी वैशाखमा जाँदैछौँ। र धादिङ बेसीका तपाईँ सबै साथीहरूलाई, सङ्घ सङ्गठनका मान्छेहरूलाई नेपालको उत्तरी बेल्ट, धादिङको उत्तरी बेल्ट नेपालको सुन्दर पर्यटक स्थानमध्ये एउटा स्थान हो। हाम्रो अन्नपूर्ण बेस क्याम्प जस्तै लाङटाङ ट्रेक जत्तिकै त्योभन्दा राम्रो छ। हार्ची पास 4652 मिटर छ, कालो दह छ, सेतो दह छ, गणेश हिमाल बेस क्याम्प छ, गणेश कुण्ड छ, रुबी खानी छ, तामा खानी, सिसा खानी, जस्ता खानी, फलाम खानी, यति धेरै खानी एकै ठाउँ नेपालमा अन्य कहीँ पनि छैन। तर हामीले हेर्न सकेका छैनौँ। विशेष गरी अब हामीले के चाहिँ कल्पना गर्नु भएन भने अमेरिकाबाट, क्यानाडाबाट अमेरिका घुमेर मान्छे आइदिन्छन् अनि उत्तर क्षेत्र के अरे विकास हुन्छ भन्ने भ्रमबाट मुक्त भएर सबैभन्दा पहिला हामी यहीँबाटै कहिले नीलकण्ठ नगरपालिकाको वार्ड नम्बर 4 को अभियानमा जाने, कहिले 3 जाने, कहिले 6 जाने, 10 15 20 जना जाने हो भने आज यही ठाउँमा हाम्रो मर्कुस तामाङ, सञ्जय तामाङ र 8-10 जना 5 जना जति भाइ रुबी भ्यालीका भाइहरू यहाँ आउनुभएको छ। यति धेरै विश्वासिला, यति धेरै इमान्दार, यति धेरै बलिया तामाङ छन्, तपाईँले शेर्पा बोल्नुहुनेछ। अन्तर्राष्ट्रिय बजारमा शेर्पाको ठुलो भ्यालु छ, तर रुबी भ्यालीका तामाङहरूलाई हामीले बिर्सेका रहेछौँ। तामाङ भए कसैले भोटे भन्छ, हामीले वर्षौँदेखि तिनीहरूलाई भोटे नै बनायौँ, कहिले ठाउँ दिएनौँ। हामी गणेश हिमाल वन संरक्षण क्षेत्रको अभियानमा पनि छौँ। यो असाध्यै पवित्र अभियान हो। यो अभियानमा तपाईँ लाग्नु म आग्रह गर्छु। र तपाईँले नहेरिदिकन मान्छे जति राम्रो छ भने पनि कोठाभित्र बसेको मान्छे कुनै अर्थ छैन, हेर्दैन राम्रो भन्ने हुन्छ। त्यस हिसाबले म यसपालि वैशाख जेठबाट अब यात्रा सुरुको सिजन सुरु हुन्छ, असोज कार्तिक मङ्सिरसम्म राम्रो हुन्छ। हामी आगामी असारभन्दा अगावै गणेश हिमाल बेस क्याम्प गणेश कुण्डको यो सबै ट्रेक जसरी पनि जोड्ने भने फेरि हामी एउटा ट्रेक हामी 70% क्रस गऱ्यौँ, अर्को फेरि अभियान पुरा गरेर हामी यसलाई जोड्ने अभियानमा छौँ। र धादिङलाई नेपालको हाइकिङ ट्रेकिङ गर्न देशका बाहिरबाट धादिङ बेसीका मात्रै होइन, 1 देखि 2 वर्ष मसँग बडो ड्रिम छ, सपना छ। यो सपना अनुसार चलिदियो प्रदेश सरकार र पालिकाले मात्रै थोरै सपोर्ट गरिदियो भने 5 वर्षभित्र धादिङ नेपालको एउटा प्रमुख गन्तव्य हुन्छ। किनकि धेरैलाई धादिङ भनेको मलेको मात्रै बुझाएको छ, गजुरी बुझाएको छ, धादिङ बेसी पनि थाहा छैन। धेरैजना मान्छेले धादिङ बेसी कहाँ, म धादिङमा काम गर्छु मलेको भनेर सोध्छन्, कहाँको डेपो भन्दा मलेको डेपो हो, गजुरीको धादिङ बेसी पनि छ र भन्छन्। धेरैलाई थाहै छैन, जान्ने जान्ने मान्छेलाई, कर्मचारीलाई पनि थाहा छैन। तर यसको निमित्त रुबी भ्यालीलाई जोड्ने हो भने, यो भैरवीलाई जोड्ने हो, जुरेथुमलाई जोड्ने, यो जुरे डाँडालाई जुरेथुम जोडिदिने हो भने हामी एउटा पर्यटनको हुन्छ। र पर्यटनमा विशेष गरी पुलिङ र पुसिङ फ्याक्टर हुन्छ। होटल व्यवसायसँग, टुरिस्ट व्यवसायसँग नगरपालिकाले केही केही प्रोग्राम दियोस्, के गर्ने हामीसँग आइडिया क्लियर छ, भिजन क्लियर छ, सहकार्य गरौँ। हामी आन्तरिकमा हिँडिरहेको छौँ। कर्मचारी मिलन केन्द्रबाट पनि अस्ति हामी केही दिन अगाडि आयौँ, डिभिजन वन कार्यालयबाट हामी आएको भन्दैन मात्र, खुसी खुसी 5-7 जना 10 जना च्यापेर आज मेरो चौथो हाइकिङ हो यो अब 1-1.5 महिना बिचमा। त्यस हिसाबले म सबै साथीलाई स्वास्थ्य लागि हाइकिङ भन्ने नारालाई अभियानलाई सफल गर्न आग्रह गर्न चाहन्छु। र मैले फेरि पनि तपाईँलाई रुबी भ्याली सम्झाएँ। अब तपाईँलाई अचम्म लाग्यो, डेफो खाल रुबीका रुबी भनेको छ, सुन्दर छ, असाध्यै सुन्दर छ, ब्युटिफुल छ। तपाईँ हिँड्न सक्नुहुन्न भने रुबी भ्याली गाउँमा त डुल्न 7 दिनको प्याकेज छ। पाङसाङ जानुहोस्, गाडीबाट जानुहोस्, अहिले फोर व्हिल गाडी मजाले चल्छ। पाङसाङ जानुहोस्, पाङसाङबाट एक दर्जन हिमाल देख्नुहुन्छ नजिकैबाट। 4200 3840मा पाङसाङ छ, 4200मा पोल्दा डाँडा छ, पोल्दा डाँडा पनि त्यतिकै देख्नुहुन्छ। यतातिर सिङ्ला छ, आध्यात्मिकसँग जोडिएको छ, प्रकृतिसँग जोडिएको छ, संस्कृतिसँग जोडिएको छ। नेपालमा अन्त कृषि सकियो भन्न हामी चिन्ता गरेका छौँ, तर रुबी भ्यालीका तामाङले, जसलाई तपाईँ भोटे भन्नुहोला, त्यहाँका जनताले खेती जोगाइरहेका छन्। कुनै बाँझो, कुनै खेती बाँझो छन्, अचम्म लाग्दो, उदय लाग्दो कुरा छ। नेपालको कृषि पर्यटन हुन सक्छ, तामाङ संस्कृतिको पर्यटन हुन सक्छ, यहाँको चिज छुर्पीको एउटा पर्यटन हुन सक्छ। त्यहाँको नेपालको सबभन्दा धेरै तामाङ भएका मध्ये एउटा गतलाङदेखि लिएर हेर्नुहुन्छ भने कति कति एरिया तपाईँको अनगिन्ती एरिया छ। जानुहोस्, एक हप्ता इन्जोय गर्नुहोस्। तपाईँ घुम्नलाई पोखरा जानु पर्दैन, घुम्नलाई फेवाताल जानु पर्दैन, रारा जानु पर्दैन, खप्तड पुग्नु पर्दैन। पहिला हाम्रो रुबी भ्याली डुलौँ, त्यसपछि अरू देशका मान्छेलाई डुलाउँ। र यति मात्रै हुन्न, धादिङ बेसीको होटल व्यवसाय पर्यटनलाई यो ठक्कै इन्ट्री पोइन्ट हुन्छ। धादिङ बेसी यताबाट गए पनि यहाँ बस्ने एक रात बस्छन्, यताबाट पनि जाँदा एक रात यसको पर्यटन ठुलो हुन्छ। मैले होटल व्यवसायसँग कुरा गर्न पाएको छुइनँ, म नगरपालिकासँग आग्रह गर्न चाहन्छु, नगरपालिकाको संयोजनमा यसलाई गरौँ, प्रबन्धन गरौँ। धन्यवाद, नमस्कार। फेरि पनि बोल्न पछि।
हस्, धन्यवाद आदरणीय।